Back to my YouTube channel Ismi Pusa Syango. अहिले चाहिँ हाम्रो यहाँ आमा चाहिँ मर्निङको बिहान चाहिँ चिया पिउँदै हुनुहुन्छ। सो साथीहरू, मेरो ब्लग हेरिदिनुहोस् ल, तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोस् ल। मैले यो फोटो किन देखाएको भन्दा नि, मैले भिडियोमा चाहिँ म नदेख्नुको कारण चाहिँ मेरो आमा चाहिँ पहिला यति राम्री हुनुहुँदो रहेछ अनि बाबा चाहिँ ह्यान्डसम नै हुनुहुँदो रहेछ। बाबा चाहिँ जे होस् 17 इयर्स, 17 वर्ष रे, आमा चाहिँ 22 वर्ष हुँदाखेरिको फोटो हुनुहुँदो रहेछ मसँग। यो फोटो चाहिँ मैले अस्ति नै बाबालाई सरप्राइज दिएको है, गिफ्ट। बाबालाई थाहा थिएन नि त त्यो बेला। अनि सो बाबा चाहिँ 17 वर्षको उमेरमा थिए यो फोटो चाहिँ। जे होस् इन्डियामा खिच्नु बाबालाई आमा?
होइन, यहीँ हो कि बाबा नि यहीँ हो।
ए, कति?
17 होइन बाबा पनि। 20 22 17 त हामी फोटै छैन, 17 वर्षको त।
र खै बाबाले 17 भन्नुभयो थियो त अनि।
के थाहा त्यसले भएको?
बाबा चाहिँ जे होस् 17 वर्ष भन्नुभएको थियो के हो थाहा भएन मलाई। ल साथीहरू, सब्सक्राइब गरिदिनुहोस् ल।
फुपूहरू सबैजना भयो।
ल है, यहाँ आमाहरू यहाँ तामाङ भाषा बोल्दै हुनुहुन्छ, आफ्नै सुरमा बोल्नु।
आमाहरू मैले खाँदैछ भन्न।
आमाहरू यहाँ मकै छिल्दै हुनुहुन्छ। तामाङ के छ बुङ्गै?
मगे फिब्लो बङ्गलो।
यो चाहिँ हाम्रो छ्यामाको पसल हो। के पर्छ मैले तपाईँलाई?
फुपू फुपू
फुपूको पसल। फुपूको नाम के हो र?
फुपू फुपू।
फुपूको नाम के हो र? हजुर, ए तर्स्या फुपूको पसल हो।
तर्स्या।
तु।
सबैजना आउनुहोस् ल फुपूको पसलमा।
现在风节，在那边德鲁这儿你，哎呀，你们家东都包个哪里帮我？那就德鲁几波了，我们哈，德鲁几刚说也就这就别别木啦，你这里不是的，
खाने आता कता बङ बङ अझ मैले नि तर्स्या त किन्नु बङ बाबा।
大姐，
आज जन्म मुबारो सिंगा बङ मोदे।
哎。
हेर्नुहोस्, हामी पसल गइरहेको थिएँ अनि साबुनहरू लिएर आएको, घरको सामानहरू दिदी बहिनीहरूको पसलबाट। अनि यो चाहिँ कोलगेट फुपूले दिनुभएको ज्ञानोजी। यो चाहिँ मलेसियाको डिएक्सनको।
किन उकेको दिएको?
हजुर,
किन उकेको दिएको?
दिनुभएको, किनेको जस्तो त हो नि त, किनेको हो। कति पर्छ आमा यसको प्राइस?
कति भने 700।
700 रियल पर्छ। यसले चाहिँ एकदम राम्रो हुन्छ है सबैजनालाई। टुथपेस्ट हो यो चाहिँ। हेर्नुहोस् यहाँ साबुनहरू कति धेरै छ है। अझ पसल गएको थियो आमा र म, अनि लाइफ बोय, भाँडा धुने साबुन, लक्स। अन्त आमा के के लाउनु भएको आमा?
तरकारी।
कहाँबाट लिएर आउनुभएको?
बजारबाट।
ए, अहिले समर सिजनमा यस्तै हो।
घिउ सिमी, चुली भेन्डा, तितो करेला लिएर आएको। हेरिदिनु ल साथीहरू,
हाम्रो आमाले पहिला साथीहरू भन्थ्यो ब्लगमा।
हेरिदिनु भ्लगमा। खोइ होइन भन्नु पनि जान्दैन, खालि भ्लग भन्छ, थाहा पनि छैन, बोल्नु पनि जान्दैन। यतै हेरिदिनु है साथीहरू, बाबु नानीहरू, यसको पनि भ्लग हेरिदिनु। तपाईँहरू जसरी टप्छ त्यसरी टपिदिनु होला, यसलाई नि सिकाइदिनु, भनिदिनुहोस्।
कन्टेन्ट भन्नु न, कन्टेन्ट।
कन्टेन्ट सन्ने भन्नु मैले आउँदैन।
तपाईँ आज कहाँ गएर आउनुभएको त?
उता साथी फुपूले भेट्नु गएको, बिमार भएको फुपूले भेट्नु गएको।
कहाँ? ए, आमा चाहिँ आज साथी भेट्न जानुभएको अरे, बिरामी भएको फुपू। फुपूको नाम के हो र?
कहाँ हो नाम सक्दैन भन्नु पनि थाहा छैन।
भन्नु न।
नाम दल पाउनु पर्दा भएको रे।
ताना आधा।
पाउनु
हेर्नुहोस् है यो तरकारी साथीहरू, कस्तो राम्रो राम्रो छ।
कहाँ यो मुखले हेर्नु है।
घिउसिमी अनि यो के अरे
चुली भेन्डा, तितो करेला।
चिप्ले भेन्डा अनि तितो करेला। Which one you like? यो चाहिँ हाम्रो घरको फुल।
छिटो आयो।
राम्रो आयो, घाममा राम्रो आउँछ क्या आमा। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ अहिलेसम्मको भ्लग लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल। हेर्नुहोस् साथीहरू, यो बोटको नाम के हो कमेन्ट गरिदिनुहोस् ल।
मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो फुलको नाम नि भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।